अब यसो छ, हामीले के छ भने वैदेशिक रोजगारमा गएका व्यक्तिहरू पहिलो कुरा त उनीहरूले त्यो जुन माहौलमा काम गर्छन् नि, गर्मी, असाध्यै गर्मी ठाउँमा काम गर्ने, ती गर्मी ठाउँमा काम गरेपछि ती मान्छेले स्वतः पानी पिइहाल्छन् नि भन्ने सोच बनाएका थियौँ र उनीहरूले आफ्नो स्वास्थ्य परीक्षण गरिहाल्छन् नि, किनभने स्वास्थ्य परीक्षण गरेरै गएका व्यक्तिहरू त्यहाँ पनि स्वास्थ्य परीक्षण हुन्छ भन्ने सोच थियो। तर के भेटियो भने ती व्यक्तिहरूलाई मृगौला बिग्रिन सक्छ अथवा मृगौला छ भन्ने बारेमा थाहा पनि नभएको, मृगौलाको महत्त्व बारेमा नबुझेको पनि र पानी नपियो भने मेरो मृगौला बिग्रिन सक्छ भन्ने बारेमा के पनि ज्ञान नभएको कारणले बिस्तार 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 त्यसमा खाडी मुलुकमा गएर काम गर्ने व्यक्तिहरू मृगौला बिगारेर फर्किन थाले। जब गएका व्यक्तिहरू सबै स्वस्थ थिए, फर्केर आउने व्यक्तिहरू चाहिँ मृगौला बिगारेर फर्के। कोही ती मरे, कोही मृगौला बिगारेर डायलिसिस गर्न फर्के, कोही फर्केर आएर प्रत्यारोपण गरे। कसैलाई सहायता दिइयो, कति व्यक्तिले आफ्नै हर हिसाबले बस्नु पर्यो। धेरैजसो त नेपाल सरकारले दिएको निःशुल्क डायलिसिस लिएर बसिरहेको स्थिति देखिन्छ। कारण हेर्नुभयो भने के देखिन्छ भने गर्मी मुलुकमा पानी नपिकन काम गर्यो भने बारम्बार शरीरमा पानीको कमीले गर्दा मृगौला अप्ठ्यारोमा पर्ने र त्यो मृगौला नजानिदो हिसाबले कमजोर भएर बिग्रिने जाने। अरू मान्छेमा पिसाबमा खराबी देखिन सक्छ, पिसाबमा प्रोटिन जान सक्छ, फिज बग्न सक्छ, तर यसरी गर्मी याममा काम गरेका व्यक्तिहरूको चाहिँ एकैचोटि मृगौला बिग्रिएको भेटिन सक्ने, किनभने बारम्बार शरीरमा पानीको मात्रा कम भयो, पानी खान बिर्स्यो, पानी खान सकेन, पानी दिएनन्, गर्दा गर्दै गर्दा गर्दै अनि खानेकुराहरूमा के भयो, माछा मासु बढी, अनि कसैले चाहिँ ड्रिङ्क पनि गर्ने होइन, कसैले चुरोट खैनी पनि खाने, गर्दाखेरि के भयो भने रोग ल्याउने तत्त्वहरू चाहिँ हटेनन्। सबभन्दा ठुलो कुरा पानी नभइकन शरीर स्वस्थ हुँदैन भन्ने कुरा चाहिँ हट्यो। पानी नपुगेपछि के भयो, मृगौला बिग्रिएको भन्नेको बारेमा आछ। हेर्नुहोस्, अब यो तथ्य कस्तो छ भने यो त यदि तपाईँलाई भनियो भने यही नै कारण भनेर तपाईँलाई भन्नको लागि चाहिँ हामीले को मान्छे कुन अवस्थामा कसरी काम गरेको छ, कति पानी कम भयो त उसलाई के अप्ठ्यारो भएछ भन्ने कुरा त्यहाँ उपचार गर्दाखेरिका डकुमेन्टहरू पनि कहिलेकाहीँ पूर्ण रूपमा नआएको देखिन्छ। हामीले पनि यहाँ फर्केर आएपछि बिचराहरू काम गर्न भनेर गएका, पैसा कमाउन भनेर गएका, रोगी भएर फर्केको कारणले उनीहरूको पारिवारिक स्थितिले पनि गर्दाखेरि पूर्ण रूपमा चेकअप गर्न पनि उनीहरूलाई खर्च नपुग्ने देखिन्छ। यस्तो स्थितिमा के देखिन्छ भने जस्तो गर्मी मुलुकमा निकारागुवा त्यो दक्षिण अमेरिकाको निकारागुवामा यो ऊ काम गर्ने, उखु खेती गर्ने किसानहरूमा ठ्याक्कै त्यही देखिएको छ। गर्मी ठाउँमा काम गर्ने व्यक्तिहरूको मृगौलाको समस्या व्यापक रूपमा देखिएको छ हैन। अनि यही कुरा के सोचियो भने नेपालीहरू त्यति गर्मी मुलुकको ठाउँमा काम नगर्ने व्यक्तिहरू गर्मी ठाउँमा काम गर्न गए, पानी खान पाएनन् या पानी खान बिर्से, त्यसले गर्दाखेरि रूपमा पाए फेरि कोक फ्यान्टा स्प्राइट खान थाले, गुलियो भएको त्यो हिसाबमा त्यो त त्यति राम्रो होइन, पानीको बराबर होइन हिसाबमा, जिब्रोलाई मात्रै स्वादिलो हो। अनि अर्को कुरा के भयो, माछा मासु बढी खाए, धेरै समय काम गरे, हेर्नुहोस् है, लामो घन्टा काम गर्ने, पानी नपिउने, राम्रोसँग आराम नगर्ने, त्यसले गर्दाखेरि के भयो र अनि रोग हुने तत्त्वहरू हामी चाहिँ माछा मासुको र चुरोट खैनीहरू चाहिँ र पाउँदाखेरि कहिलेकाहीँ ड्रिङ्क पनि भेटिहाल्ने, गर्दाखेरि के भयो, रोगी बन्न गए होइन। अब यो अहिलेको कारण चाहिँ त्यो हो भन्ने चाहिँ तथ्य आएको छ। यसमा यहाँ जति मान्छे गएको छ नि, कोही मान्छे बुढो 60 वर्षभन्दा बढीको बुढो गएको छैन, 20 वर्षभन्दा तलको गएको छैन, भनेपछि को गएको छ? कामदार काम गर्ने भनेपछिको रूपमा हेर्नुहोस्, यङ जेनेरेसन हेर्नुहोस् है, 20 देखि 40 वर्षका व्यक्तिहरू गएका छन्। भनेपछि आज जो व्यक्ति फर्केर आए, मेरो किडनी बिगारेर फर्केर आएर एउटा परिवारलाई, समाजलाई, देशलाई, राष्ट्रलाई एउटा जुन बोझ भयो नि, उनीहरूको जिम्मेवारी लिनु पर्यो नि, त्यो भनेको मतलब चाहिँ कुरा के भने राम्रो पक्ष होइन। भनेपछि यदि त्यो हुन्छ भने त्यसलाई रोकथाम कसरी गर्ने, रोक्ने कसरी, त्यसलाई कम कसरी गर्ने, न्यूनीकरण कसरी गर्ने, हाम्रो ध्यान चाहिँ त्यतातर्फ अहिलेसम्म गएको देखिँदैन। रोकथाम गर्नु पऱ्यो भने पहिलो त त्यो जो जान्छन् नि काम गर्न विदेशी, त्यो रोजगारमा जाने व्यक्तिले के थाहा पाउनु पऱ्यो भने, ए बाबु म नेपालमा रहँदा स्वस्थ थिएँ, म विदेशमा गएर पनि म स्वस्थ हुन्छु भन्ने छैन है। पहिलो कुरा रोगी हुन सक्छौ, किनभने त्यहाँको वातावरण तिमीले खोजेको भन्दा फरक छ। पहिलो त्यो वातावरणमा स्वस्थ रहन के गर्नुपर्छ? पहिलो कुरा पानी पिउनुपर्छ। 2 लिटरदेखि 3 लिटर पिसाब फेर्ने गरी पानी पिउ है। पहिलो कुरा तपाईँले भनिदिनु भयो भने त्यो मान्छेले के गर्छ, ए मैले त पानी पिउनुपर्छ, मैले पानी पिएन भने मेरो मृगौला बिग्रिन सक्छ। आज वैदेशिक रोजगारमा जाने व्यक्तिले मभन्दा अगाडि गएका व्यक्तिहरू चाहिँ मृगौला बिगारेर फर्किए भने म मृगौला नबिगारिकन फर्क्यौँ, त्यो जानकारी हामीले दिनु परेन। ती व्यक्तिहरूलाई पानी पिउनु पर्यो। खानेकुराहरूमा खाऊ बाबु, माछा मासु दुध दही खान नहुने होइन, तर साग सब्जी तरकारी, साग सब्जी तरकारी नबिर्स। साग सब्जी तरकारी हाम्रो बलियो त्यो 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 जग हो क्या, स्वस्थ रहने जग हो। त्यो माछा मासु दुध दही मात्रै खाएर कतिजना व्यक्तिहरू के भन्छ भने कुखुरा फार्ममा काम गर्ने, कुखुरा बाहेक के पनि खाना खाने, वर्षौँसम्म त्यो कुखुरा बाहेक के पनि खाएको छैन, बिहान कुखुरा, दिउँसो कुखुरा, बेलुका कुखुरा, त्यो स्वस्थ भयो त? भएन नि। हामी यहाँ नेपालमा त कमसेकम भात दाल तरकारी त खान्छौँ। भनेपछि रूपमा खानेकुरा जो मान्छे जहाँ छ नि, हामी यहाँ भात दाल तरकारी कहिलेकाहीँ पाउँदाखेरिको रूपमा मासु खाने व्यक्तिहरू त्यहाँ गएर सधैँ मासु खान थालेपछि के हुन्छ? त्यो पनि मिलेन। र सुत्नु पर्यो, हेर्नुहोस् है, सुत्नु पर्यो। मैले काम गरेर मात्रै पनि पुगेन, मैले के गर्नु पर्यो, एउटा एक्सर्साइज गर्नु पर्यो क्या, साधारण हिसाबमा अलिकति फुर्तिलो हिँड्ने डुल्ने अलिकति हिसाबमा एक्सर्साइज गर्ने। यति कुरा गर्न पायो भने ती व्यक्तिलाई के हुन्थ्यो, जानकारी हुन्थ्यो नि। त्यो जानकारी दिने सिस्टम छ जस्तो लाग्छ मलाई, तर त्यो जानकारी नपुगेको जस्तो लाग्छ। अब एउटा कुरा के छ, जानु पर्दाखेरिको बखतको पिरियडमा उत्साह, काम गर्ने, म पैसा कमाउन जाने भएँ भन्ने हिसाबले गर्दा के बिर्सियो, म रोगी हुन्छु भन्ने कुरा बिर्सिएँ। किन सबैजना रोगी त हुँदैन नि, 10% रोगी होलान्। त्यो 10%लाई रोगी हुँदाखेरि त जो कोही पनि, हामीले के भन्नुपर्ने हुन्छ भने जो कोही पनि रोगी भएपछि त बिजोग भयो त, त्यो रोगी हुन दिनु भएन। त्यसको लागि सरकार, समाज, सम्बन्धित सबै निकायले के गर्नु पर्यो, कसरी यी व्यक्तिहरूलाई मृगौलाको बारेमा चेतना जगाएर मात्रै पठाउने एउटा कुरा। दोस्रो कुरा, त्यहाँको वातावरण जहाँ चाहिँ काम गर्छन् नि, त्यो काम गर्ने ठाउँमा यदि हाम्रा युवाहरूले मृगौला बिगारेर फर्किरहेछन् भने सम्बन्धित निकायले के भन्नु पर्यो भने, ए मृगौला किन बिग्रियो है, त्यो पानी खान किन पाएनन्, आराम गर्न किन पाएनन्, त्यसले मृगौला बिग्रिन दिनु भएन भन्ने कुरा त सरकारले पनि त त्यो कुरा एउटा भन्नु पर्यो होइन। र अर्को कुरा के छ, यी युवाहरू स्वस्थ युवा गएका रोगी भएर फर्किने, अनि त्यो देशले, जुन देशले काम लगायो उसको जिम्मेवारी बन्दैन होइन। ल ठिक छ, मृगौला बिग्रियो, कसको मृगौला बिग्रिन्छ कसको बिग्रिँदैन कसैले भन्न सक्दैन, तर मृगौला बिग्रिएपछि कमसेकम ती देशहरूले के भन्नु पर्यो भने मृगौला प्रत्यारोपणको लागि म चाहिँ व्यवस्था गरिदिन्छु, मृगौला प्रत्यारोपणपछि खाने औषधि म दिन्छु, त्यति भनिदियो भने पनि त यी युवाहरूलाई ठुलो एउटा चाहिँ राहत हुन्थ्यो नि। कमसेकम फर्केर आए परिवारले के थियो, म मृगौला दिन्छु, ल मृगौलालाई प्रत्यारोपण गर्दा लाग्ने खर्च चाहिँ म दिन्छु, मृगौला प्रत्यारोपणपछि खाने औषधि म व्यवस्था गरिदिन्छु, त्यति भनिदियो भने र त्यो ठुलो कुरा छैन। त्यो रोजगारमा जाने, रोजगारको हिसाबमा चाहिँ गरेका व्यक्तिहरूले चाहिँ कमसेकम त्यति कुरा ढुक्क पारिदियो भने फरक पर्दैन, फरक पर्छ नि होइन। अब यो नेपाल सरकारले एउटा कुरा के छ भने हेर्नुहोस्, अब आर्थिक यही रेमिटेन्समै निर्भर रहेको अर्थतन्त्रमा अब त्यो नपठाउन सक्दैन। हेर्नुहोस् एउटा कुरा हामीले तर पठाउँदा के गर्नु पर्यो, हाम्रा नेपाली त्यो युवाहरूलाई के गरेर पठाउनु पर्यो भने उनीहरूलाई पठाएर तर जानकारी दिएर पठाउनु पर्यो, बाबु तिमीले यो गर्नु पर्यो, जुन जुन ठाउँमा बढी जोखिमपूर्ण छ हामीले के गर्नु पर्यो भने कहाँ कहाँ कुन ठाउँमा काम गरेका व्यक्तिहरूको मृगौला बिग्रिँदो रहेछ त्यो पनि त खोइ कसैलाई केही पनि थाहा छैन। अब हामी खाडी मुलुक भन्छौँ, खाडी मुलुकको कुन ठाउँमा कुन पेसामा काम गर्यो भने मृगौला बिग्रिने जोखिम बढ्दो रहेछ भने त्यो जोखिमको लागि केही व्यवस्थापन गरेर पठाउनु पऱ्यो नि त। भने यो बारेमा हामीले के पनि नगरेको देखिन्छ क्या। भनेपछि के गर्नु पर्यो भने एउटा त चेतनामूलक कार्यक्रमहरू चाहिँ राम्रो सञ्चालन गर्नु पर्यो। सबै व्यक्तिहरूलाई जस्तो मृगौला भयो, मुटु भयो, प्रेसर भयो, डायबिटिज भयो, क्यान्सर भयो, विभिन्न रोगहरू हुनसक्छ भन्ने बारेमा एउटा चाहिँ के भन्छ क्लास लिएरै पठाउनु पर्यो है, क्लास लिएर पठाउनु पर्यो। एउटा कुरा हिसाबमा क्लास उनीहरूले लिनै पर्यो। दोस्रो कुरा त्यहाँ उनीहरूले जतिसुकै क्लास लिए पनि जेसुकै गरे नि, तपाईँ काम गर्न जानुभयो, काम गर्न जाने ठाउँमा तपाईँलाई पानी खान दिएन, न तपाईँ फर्किन सक्नुहुन्छ न तपाईँले त्यहाँ झगडा गर्न सक्नुहुन्छ।
भनेपछि त्यो ठाउँमा जुन ठाउँमा पानी दिँदैनन्, पानी हुँदैन र त्यहाँभन्दा योभन्दा अगाडि काम गरेका व्यक्तिको मृगौला बिग्रेको छ भने त्यो ठाउँमा हामीले चाहिँ किन प्रश्न नउठाउने? अहिलेको रूपमा एउटा कुरा के फरक पर्छ हिसाबमा पार्टमा छ भने तपाईँलाई जस्तो डायपर भन्छ नि हामीले, तपाईँले चाहिँ यदि डायपर उसलाई त्यो हिसाबमा काम गर्नुपर्ने छ, उसले पिसाब फेर्न त्यहाँ मिल्दैन, आउनु सक्दैन भने उसले माथि डायपरमा गर्नु सक्छ नि त। पानी उसलाई बोकाएर पठाउने हरेक व्यक्तिले बाबा एउटा जो काम गर्न गएको ठाउँमा रुखज्याक बोकेर जान्छ भने त्यो ठाउँमा उसले पानी बोक्नु सक्छ नि त, होइन? भनेपछि के बुझ्नु पऱ्यो भने चिसो पानी खान खोज्छु होला म, तर चिसो छैन भने तातै भए पनि त मैले पानी त खाएँ नि, मेरो शरीरमा पानी पुग्यो, पानी पुग्नुपर्छ भनिदियो भने हेर्नुहोस् है, जहाँ इच्छा तहाँ उपाय। जब तपाईँले बुझाउनु भयो बाबु तिमीले पानी खानुपर्छ भने चाहिँ उसले अब उपाय निकाल्छ क्या, मैले के गर्ने, मेबी त्यो ठाउँमा गएर म तलमाथि गर्न मिल्दैन भनेदेखि मेबी डायपर युज गर्ने ताकि उसले त्यसैमा फेरिदिन्छ, तर त्यो चाहिँ फरक पर्दैन, ताकि त चुइँदैन हिसाबमा चाहिँ जाँदैन, त्यो त्यसैले सबै स्वस्थ छ। त्यति हिसाबमा चाहिँ गरिदियो भने उपाय त छ नि त। तर उपाय के भन्छ, एउटा उपाय उसले गर्ने उपाय एउटा कुरा हो, सरकारले गर्ने उपाय अर्को हो। जुन जुन ठाउँमा मृगौला बिग्रेका व्यक्तिहरू चाहिँ बढी मृगौला बिग्रेको व्यक्ति देखिया छन् ती व्यक्तिहरूमा के गर्नु पर्यो, त्यो ठाउँमा हामीले के गर्नु पर्यो, भन्नु पर्यो यी व्यक्तिहरूलाई किन चाहिँ हिसाबमा चाहिँ मृगौला बिग्रियो भन्ने कुरा बारेमा अलिकति हामीले के गर्नु पर्यो भने ठिक छ, देशको अर्थतन्त्र चलेको छ, त्यही खाडीमा गएर मान्छेहरूको युवाहरूको चाहिँ उनीहरूले रोजगार पाएछन्, त्यही हिसाबमा भएको छ, तत्काल हामीले केही गर्न सक्दैनौँ भने के गर्नु पर्यो भने चेतना जगाउने, यो बारेमा चेतना जगाउने, सम्बन्धित राष्ट्रसँग कुरा गरेर उनीहरूको के गर्ने, ए यो त गर्नु पर्यो नि, हाम्रा युवाहरू त यो त अप्ठ्यारोमा पऱ्यो नि, यी व्यक्तिहरू फर्केर आएका व्यक्ति स्वस्थ भएर फर्कायो तपाईँको देशमा फर्काएको व्यक्ति रोगी भएर आयो, तपाईँले कमसेकम केही त गर्नुहोस् न, यसलाई प्रत्यारोपण गर्ने चाहिँ पैसा खर्च गरिदिनुहोस्, अरू कुरा म चाहिँ नेपाल सरकारले म यो कुरा गरिरहेको छु भने त्यो एउटा नेगोसिएट त गर्नु पर्यो। भनेपछि कस्तो भने जाने मान्छे गइरहने, त्यो रोगी मान्छे फर्किँदै जाने, भनेपछि भोलि गएर त के भन्छ नि यसै देशमा रोगीको मान्छे सङ्ख्या बढ्दो छ भने विदेशबाट जाने व्यक्ति युवाहरू पनि रोगी भएर फर्किने भयो भने के होला, रोगीको सङ्ख्या बढी हुन्छ र हामीले उपचार गर्न सक्दैनौँ। भोलि अहिले नेपाल सरकारले डायलिसिस दिएछ, भोलि दिन सक्दिनँ भन्यो भने यो युवाहरू मर्दैनन्। पैसा कमाउन गएको व्यक्ति फर्केर आउँदाखेरि उसँग पैसा छैन, उसको मृगौला बिग्रियो, परिवारले पनि सक्दैन, धान्न सक्दैन भनेपछि त्यो मान्छे मर्दैन। भनेपछि त्यो मर्ने स्थिति क्रिएट गर्नु त भएन, त्यसबाट त हामी जोगिनु पऱ्यो नि। भनेपछि सरकारको दायित्व आफ्नो ठाउँमा छ, ती जाने व्यक्तिको दायित्व आफ्नो छ, मिडियाको दायित्व आफ्नो ठाउँमा छ, हाम्रो दायित्व आफ्नो ठाउँमा छ। भनेपछि हामीले के भन्नु पऱ्यो भने जानु पऱ्यो है, जाँदाखेरि जान पाइन्छ तर आफ्नो मृगौला स्वस्थ राखेर मात्रै फर्किनु पर्यो। त्यसको गर्न के चाहियो, खाना के खानुहुन्छ, पानी कति पिउनुहुन्छ, आराम कति गर्नुहुन्छ र स्वास्थ्य परीक्षण गर्नु चाहिँ गर्नुहुन्न। यो तिन चारवटा कुरा हामीले बताउन पायो भने यी व्यक्तिहरू स्वस्थै रहन्छन् र कोही कोही व्यक्तिहरूको त मृगौला बिग्रिन सक्छ, अब यहाँ नेपालमा भए पनि बिग्रिन सक्छ, तर त्यहाँ गएर बिग्रिनु र धेरैको सङ्ख्यामा बिग्रिनु, धेरै व्यक्ति फर्किनु यो चाहिँ अलिकति ठिक भयो। प्रत्यारोपण सरकारी अस्पतालमा निःशुल्क छ, तर त्यहाँ भिडभाड छ, बढी समय कुर्नु परेको छ। तर सबभन्दा गाह्रो के छ, आफ्ना मान्छेले मात्रै मृगौला दिन पाइने एउटा परिस्थिति भएको हुनाले गाह्रो भएको छ। अब मस्तिष्क मृत्यु भएका व्यक्तिहरूको मृगौलाको लागि नाम लेखाउने काम चाहिँ भएको छ, तर मस्तिष्क मृत्यु भएका मान्छेले मृगौला दिनुपर्छ भन्ने बारेमा चाहिँ हाम्रो चेतना जागेको छैन, त्यसमा हामी कमी छौँ। त्यसले अब अहिलेको दायित्व भनेको चाहिँ के भने, ए मस्तिष्क मृत्यु भयो भने त्यो व्यक्ति मर्छ, त्यो व्यक्ति आइसियुमा राखेर उसको मुटु चलिरहेको होस्, लिभर ठिक भएको होस्, जेसुकै ठिक भएको होस्, तर त्यो व्यक्तिको मृत्यु हुन्छ। तर त्यो व्यक्तिको के छ, मृत्यु त हुन्छ, तर उसले के गर्छ, दान गर्न पाउँछ। यो हामीले एउटा बहस सुरु गऱ्यौँ भने र नेपालमा अब बेला आएको छ मस्तिष्क मृत्यु भएका व्यक्तिहरूको मृगौला, कलेजो, मुटु, फोक्सोको प्रत्यारोपण गर्ने बेला आएको छ। अब योतर्फ हामी लाग्यौँ भने डायलिसिसको जुन बोझ छ नि, प्रत्येक वर्ष डायलिसिस गर्नेको सङ्ख्या बढ्दो छ, विशाल नेपालभरि नै एउटा चाहिँ बढेको छ हिसाबमा डायलिसिस गर्ने सङ्ख्या। तर कुरा के छ भने यो डायलिसिस खर्चिलो उपाय हो। खर्चिलो उपचार भएको हुनाले नेपाल जस्तो गरिब मुलुकले धेरै लामो समयसम्म धान्न नसक्ने स्थिति छ। त्यसले के गर्नु पर्यो भने मृगौला जोगाउने भनेपछि आफ्नो मृगौला आफूले स्वस्थ राख्ने बारेमा हामीले चेतना जगाउनुपर्छ। ठाउँ ठाउँमा मृगौलाको बारेमा वर्षको एकपटक स्वास्थ्य परीक्षण गर्ने प्रवृत्ति हामीले गरिदियौँ भने रोगीलाई हामीले पहिचान गरिहाल्छौँ, रोगीलाई उपचार गरेर निको पार्छौँ या बिग्रिने क्रम ढिला पार्छौँ। यति गर्न पाइयो भने मृगौला रोगीको सङ्ख्या घट्ने, डायलिसिस गराउनेको सङ्ख्या कम हुने, जसको प्रत्यारोपण गर्नुपर्छ ती व्यक्तिले आफ्ना परिवारले दिन पाए दिन पाए, दिन नपाएदेखि मस्तिष्क मृत्यु भएका व्यक्तिहरूको मृत्यु मृगौला पाए भने सायद मलाई लाग्छ अब फरक छ। कुरा चाहिँ के आएछ भने डायलिसिस हिजो डायलिसिस पाइएन भन्ने थियो भने आज डायलिसिस पाइएर पनि कुरा बुझिएन, चित्त बुझिएन भन्ने स्थिति छ। आज मेरा मान्छे आफन्त छैनन् त्यसैले मैले प्रत्यारोपण गर्न पाइनँ भन्ने चाहिँ समस्या छ। हामी बढ्दै गएपछि रोगी आउँदो रहेछ, रोग बढ्दो रहेछ, रोगले मृगौला बिगार्दो रहेछ, यो कुरा सबैले बुझ्नुपर्छ। होइन, मृगौला रोगीको सङ्ख्या धेरै छ। अब अहिलेको रूपमा सरस्वती बाहिरको दाँजोबाट हेर्न थाल्यो भने लाखौँ व्यक्तिहरूमा चाहिँ मृगौला बिग्रिरहेको स्थिति छ, तर ती व्यक्तिहरूलाई थाहा छैन। मृगौला बिग्रिएपछि मात्रै, बिग्रिएपछि भने चाहिँ लक्षण भएपछि मात्रै आउँछन् अस्पतालमा डाक्टरलाई खोज्ने कुरा, तर त्यो भए अनि डायलिसिस र प्रत्यारोपण बाहेक उपचार छैन भनेपछि समयमा आउने एउटा जुन क्रम छ नि त्यो नभएको कारण, त्यो के नभएको, स्वास्थ्य परीक्षण गर्ने बानी छैन। मैले वर्षको एकचोटि स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने बानी छैन। बानी नभएपछिको पिरियडमा स्वास्थ्य परीक्षण गर्दैनौँ, चाहे उच्च रक्तचाप होस्, चाहे मधुमेह होस्, चाहे मोटो होस्, चाहे उमेर बढ्दै गएको होस्, यी सबै कुराहरूमा के छ मृगौला बिग्रिन सक्ने सम्भावना हुन्छ नि। तर त्यसलाई हामीले नजरअन्दाज गरेर के हेऱ्यौँ भने, हिसाबमा केही पनि गरेनौँ भने, टेस्ट गरेनौँ भने के देखिन्छ भने मृगौला बिग्रेको स्थितिमा आइपुग्छ। अहिलेको स्थितिमा हरेक वर्ष 3000 को सङ्ख्या व्यक्तिहरूको चाहिँ मृगौला बिग्रिन्छ भन्ने जुन एउटा चाहिँ आँकडा राखिएको छ, त्यही हाराहारीमा बिरामीहरू चाहिँ डायलिसिस गरिरहेका छन्, प्रत्यारोपण भइरहेको छ। मृगौला बिग्रिएको मान्छेले थाहै पाउँदैन। 80% 90% मृगौला बिग्रिएपछि मात्रै अनि लक्षण देखिन्छ। खुट्टा सुनिन्छ, पिसाब कम हुन्छ, खाना रुचि कम हुन्छ, थकाइ लाग्छ, निन्द्रा लाग्दैन, जिउ चिलाउँछ, विभिन्न कुराहरू हुन थाल्छ। त्यतिखेर जाँदा के छ, तपाईँको त 80% मृगौला गयो, अब तपाईँ डायलिसिसमा बस्नुहोस्, अब ट्रान्सप्लान्ट गर्नुहोस्। यदि लक्षणको भरमा के लक्षण भयो भने म चाहिँ मृगौला जाँच्न जाउँ भनेर भन्नुहुन्छ भने लक्षण नहुँदै जाने, लक्षण भएपछि जानुभयो भने त मृगौला बिग्रिएपछि मात्रै पुग्नुहुन्छ। सरकारी अस्पतालहरूमा, निजी अस्पतालमा पनि भइरहेको छ। सरकारी अस्पतालमा सरकारले निःशुल्क गरेको छ, तर त्यहाँ पनि 2-4 लाख रुपियाँ खर्च गरे भन्छन् बिरामीहरूले। अनि अब प्राइभेट हस्पिटलहरूमा 5वटा अस्पतालहरूले पाछन्, लाइसेन्स पाछन्, गरिरहेका छन्, तर 15-20 लाख रुपियाँ खर्च हुन्छ, लगभग 20 लाख रुपियाँ खर्च हुन्छ। भनेपछि अनि 20-25 हजारको औषधि खानुपर्छ। अब सरकारी अस्पतालमा मात्रै निःशुल्क भएको कारणले गर्दा यो निजी अस्पताललाई पनि अलिकति सरकारले यो भनौँ न कसरी यसलाई चाहिँ कस्ट घटाउने, कम कस्ट गरेर अनि प्रत्यारोपणको अलिकति दायरा चाहिँ ठुलो पार्ने र मस्तिष्क मृत्युको कन्सेप्ट लिएर आएर मस्तिष्क मृत्युको चाहिँ गरिदियो भने नातेदार हुन् नहुन् मतलब छैन। मस्तिष्क मृत्यु भएर हामीले सोच्नुहोस् न, एकजना व्यक्तिलाई डायलिसिस गरेर तपाईँले दसौँ वर्षौँ वर्ष 15औँ 20औँ वर्ष बचाउनु भयो भने तपाईँले करोडौँ रुपियाँ खर्च गर्नुभयो, करोडौँ रुपियाँ खर्च गर्नुभयो। तर तपाईँले 15-20 लाख रुपियाँ खर्च गरेर, 10-15 लाख रुपियाँ खर्च गरेर प्रत्यारोपण गर्नुभयो त त्यो मान्छेको त के त, उसलाई डायलिसिस चाहिएन नि। अब ऊ स्वस्थ पनि भयो, काम गर्न पनि सक्छ, स्वस्थ भयो, काम गर्न पनि सक्छ, खर्च कम पनि पर्छ। र उसले गर्दाखेरि के छ, त्यो डायलिसिसमा बसिरहेको मान्छेभन्दा डायलिसिसमा बसेका व्यक्तिहरूलाई कसरी हुन्छ छिटो प्रत्यारोपण गराउनु पर्यो। अब वीर टिचिङ भक्तपुरको मात्रै हिसाबले हेर्दाखेरिको रूपमा उनीहरूले भ्याइ नभ्याइ छ, उनीहरूले सकिरहेकै छैनन्। भनेपछि अब बेला आयो के भने निजी अस्पतालले पनि एउटा नेपाल सरकारको एउटा चाहिँ ट्रान्सप्लान्ट एक्सटेन्सिभ प्रोग्राम केही गर्ने भन्ने एउटा प्रोग्राम लिएर आएर त्यसलाई अगाडि बढाउनु पर्यो, ताकि मृगौला प्रत्यारोपण गर्दाखेरि आफन्तले मात्रै दिनुपर्छ, अरू मान्छेले दिए भने किनबेच हुन्छ, किनबेच गर्न पाइँदैन भन्ने एउटा अन्तर्राष्ट्रिय मान्यता के छ भने किनबेच हुनुहुँदैन, अङ्गको बारेमा मान्छेले दान दिनुपर्छ, किनबेच गर्न हुँदैन भन्ने भएको हुनाले नेपाल सरकारले 50 जना नातेदारको चाहिँ मृगौला दान गर्न पाइने स्थिति बनाएको छ नातेदारहरूको, होइन। तर कुरा के छ भने कतिजना व्यक्ति रोगी रोगी हुन्छ, अब कसैको परिवारमै सुगरै सुगर, कसैको परिवारमा उनी कोही मान्छे विदेशमा बसेको छ भनेपछि कति कारणले गर्दाखेरि उनीहरूले चाहिँ मृगौला प्रत्यारोपण गर्न नसकिरहेको स्थिति छ। त्यसैले संसारभरि नै के गरिन्छ, जसले पायो त्यसले मृगौला प्रत्यारोपण गर्ने। जस्तो भनौँ बाटा हिँडेको मान्छेले अथवा चाहिँ कुनै व्यक्तिले काम गर्ने मान्छेले चिसामा दिने हो भने के हुन्छ, एक्सप्लोइटेसन हुन्छ, एक्सप्लोइटेसन हुन्छ। आज तपाईँले जुन उसमा काम गर्नुहुन्छ, जुन अफिसमा काम गर्नुहुन्छ, त्यो अफिसको हाकिमको परिवारलाई प्रत्यारोपण गर्नु पर्यो भने त्यो अफिसको हाकिमले के भन्छ, देऊ किन्ने बाबु हो, बुझ्नु भएन, दिएन भने तिमीहरूलाई म कारबाही गर्छु भनेर भन्यो भने दिन बाध्य हुन्छ नि। जबकि अहिले भन्यो भने के भने सर, कसरी दिन पाइन्छ, म त तपाईँको नातेदार होइन। भनेपछि यसले के गर्छ, यसले हामीलाई जोगाएको छ, एकातिरबाट त्यो हामीलाई जोगाएको छ। नभए के हुन्छ, हुने खाने ठुला ठालुहरूको मात्रै हिसाब बोलबाला हुन्छ। प्रत्यारोपण भनेको चाहिँ एउटा के हुन्छ, त्यो राम्रो हुँदैन। मस्तिष्क मृत्यु भयो भने मृगौला दिनुपर्छ भन्ने दान त थाहा छ? थाहै छैन त। जबसम्म थाहा छैन तबसम्म मान्छेले यो कुरा आउँदैन। दुई चारजनाले गरेर हुँदैन, यो त पुरा जनता सबैले के गर्नुपर्छ भने हामी मस्तिष्क मृत्यु भएपछि मृगौला अथवा चाहिँ कलेजो मुटु दान दिन्छौँ भनेर आउनु पर्यो।